हेर्नुहोस् है साथीहरू, यस्तो भएको छ, हेर्नु न, यिनीहरू चाहिँ यस्तो भएको छ। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्ण यस समय यो दिउँसोको समय छ है, खाजा खाने समय भएको छ। यस समयमा सम्पूर्णलाई सलिना राई टुवेल युट्युब च्यानलमा एकदमै धेरै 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 स्वागत गर्न चाहन्छु। स्वागत छ साथीहरू। अनि के छ त हजुरहरूको नयाँ नौलो खबर? मेरो त यी मकै बारी दर्याम दर्याम छ है, मकै बारीभित्र छु अहिले म, यता खन्दैछु साथीहरू। यहाँ चाहिँ विशेष गरी मैले चाहिँ यहाँ कता लिएको थिएँ कता राखेँ, मैले चाहिँ फापर छर्नलाई यहाँ खन्दैछु साथीहरू। यता चाहिँ बाँझो रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यता चाहिँ खनिसकेको छ है त साथीहरू। अनि साथीहरू, यस समय चाहिँ पानी पनि आउन लागेको छ, यताबाट तपाईँहरूले देख्न सक्नुहुन्छ है, हेर्नुहोस् त, झरी पानी पनि आउन लागेको छ साथीहरू। अनि के छ त हजुरहरूको खबर, नयाँ नौलो खबर? मेरो त यस्तै छ है, दिनरात बर्खामा कामहरू छ। अनि जतिजना नयाँ साथीहरू मेरो युट्युब च्यानलमा यस समयमा हाजिर हुनुभएको छ भने हजुरहरूले पनि मेरो युट्युब च्यानल सलिना राई टुवेललाई कृपया सब्सक्राइब गरिदिन नभुल्नु होला है त साथीहरू। अनि विशेष गरी आज चाहिँ म साथीहरू जीवनमा पहिलोचोटि नै हो मैले फापर छर्दैछु, मैले छरेको थिइनँ पहिला चाहिँ होइन। अनि मैले चाहिँ पहिलोचोटि फापर यो यति फोक्टा खाली छ, अनि सो त्यो भएर चाहिँ म चाहिँ यहाँ फापर छर्दैछु। अनि खन्दै पनि छु, खनेर थाकेर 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 यहाँ यसरी बसिरहेको छु है साथीहरू। अनि ल साथीहरू, अब चाहिँ कामतिर लाग्नुपर्छ होला, अहिले फेरि पानीले ठटाउँछ है। हेर्नुहोस् त, झरी त आउन थालिसकेको छ, तपाईँहरूले पनि देख्नुभयो। ल साथीहरू, अब चाहिँ म कामतिर लाग्छु। अनि हजुरहरूलाई पनि धेरै धेरै मेरो सपोर्ट छ। जतिजना नयाँ साथीहरू मेरो युट्युब च्यानलमा आएर ब्याक दिनु होला भनेर लेखिदिनु भएको छ, हजुरहरू सम्पूर्णलाई ढिलो चाँडो चाहिँ ब्याक आएको छ है त साथीहरू। ल साथीहरू, लागौँ आजको भिडियोतिर है त। ल साथीहरू, अब चाहिँ म फेरि आफ्नो कामतिर लागेँ है त। यहाँ अलिअलि आलु पनि छ कि भनेर यसो जगसग पनि लिएर यहाँ आएको छु। अब भेटिएछ भने ठिकै छ होइन, थोरै थोरै निस्केछ भने हल्का छरिराखेको चाहिँ थियो। अङ्कललाई लगेर देऊ न भेष, अङ्कललाई लगेर देऊ त, लगाइदिनुहुन्छ ल। यसो एक दुईवटा पातलो पातलो चाहिँ रहेछ है साथीहरू, तर यस्तो धेरै बाक्लो चाहिँ छैन। त्यो समयमा पनि रोपिएन यसपालि। तर यहाँ चाहिँ मजाले अलिअलि मल चाहिँ अहिले लगाएर फापर चाहिँ छरिदिउँ भन्ने सोचेको। अब के हुन्छ हेरौँ। पानीले साथ दियो भने चाहिँ काम पनि गर्ने हो, पानी आयो भने त फेरि। हजुर बाबा उठ्नु भएन। मेरो छोरा चाहिँ स्कुलबाट आएछ कि साथीहरू, त्यहाँ कपडा लगाइदिने मान्छे नभएर बिजोग चौधरी छ हौ जिन्दगानी। बाबालाई भन न, उठाउ न बाबालाई, उठ्नु कि उठ्नु भन। बाबालाई उठ्नु, म नाना लाउँछु भन। दादा आउनुहुन्छ ल अब अहिले दादा है, एकछिन पख, अरे पानी पर्छ, म गएँ भने झन्। पानी आइसक्यो है परबाट। साथीहरू, पानी त आइपुगिहाल्यो है, यता आउँछ आउँदैन हो है, हेर्नुहोस् त कुदिराखेको छ। ल साथीहरू, मैले चाहिँ खनी पनि सकेँ, एक फोक्टा चाहिँ चट्टै सबै खनिसकियो अब। ल साथीहरू हेर्नु न, मकैहरू चाहिँ जुङ्गा लाग्न थालिसक्यो है। यतातिर चाहिँ लेकतिर त ढिलो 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 साथीहरू, हेर्नु न यो के भन्छ खेतीहरू कस्तो ढिलो क्या, त्यो पहिला औलोमा बस्ने बानीले त लास्टै ढिलो लाग्ने रहेछ के आफूलाई चाहिँ। भर्खर हेर्नु न यस्तो हामी झन् यतातिर भर्खर यस्तो हुँदैछ है, यी देख्न सक्नुहुन्छ। मकैको बोट चाहिँ राम्रै नै छ, अब फल्नु चाहिँ कति फल्छ साथीहरू थाहा भएन। जे पनि मकैको बोटहरू हेरेर चाहिँ दुःख गरेको नि चित्त चाहिँ बुझ्ने के साथीहरू, हेर्नुहोस् न, दुःख गरेको नि चित्त चाहिँ बुझ्छ है। एकछिन बिछाउनु पऱ्यो साथीहरू, साह्रै ढाड दुख्यो, मल लानुपर्ने छ अब।
मल लगेर छरेर छरिदिइराखेर कुदौँ भनेको पानी पनि आउँछ आउँछ जस्तो छ, यता आउँदैन कि है भन्ने आशा।
मम्मी, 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 आफू गर्नुभयो।
हजुर, के गर्नु त, के गर्नु खै
आफू गर्नुभयो चिचीले।
हो,
आफू गर्नुभयो
आपा गर्नुभयो चिचीले।
चिचीले। आफू गर्दैछ।
यो चाहिँ पुगेन अघि, यसरी पुऱ्याउनु पर्यो। कोदाली लिएर आऊ है। ल साथीहरू, बिउ चाहिँ यहाँ लिएको छु मैले, फापरको बिउ यस्तो छ है, हेर्नुहोस् त, फापरको बिउ यस्तो छ। यसलाई चाहिँ आज म छर्दैछु, कस्तो हुने हो थाहा भएन है, छर्नुपर्ने। पानी आएर हेर्नु न, अब यस्तैमा छरिदिएर जानुपर्छ, म छर्नु हिँडेँ। साथीहरू छर्न थाल्यो है, कस्तो हुन्छ हौ पहिलोचोटि छरेको, बाक्लो भयो कि है। ल साथीहरू, पानी चाहिँ हेर्नुहोस् त खतरा परिरहेको छ बाहिर चाहिँ, मजाले पानी आइरहेको छ। अनि म चाहिँ आइसकेँ, तर सबै भिजेँ, डाँडहरू पुरै भिज्यो। अब मजाले अब चाहिँ कपडा फेर्नुपर्छ बाहिर कामलाई, आजलाई चाहिँ बाहिर काम पनि सकियो है। अब चाहिँ आज चाहिँ कपडा फेर्ने अनि खाजासाजा बनाएर खाने। साथीहरू म कपडा फेर्नु अब पहिला जानु पऱ्यो है, पुरै भिजेर अझै यत्रो बाँकी छ यो चाहिँ है। अनि त्यति नै मैले चाहिँ छरछार गरेर त्यस्तो राम्रो ऊ पनि गर्न पाइएन है, पानीले छोपिलै हाल्यो। जे भए पनि यसो लगाइदिइराख्न चाहिँ भ्याएँ है साथीहरू। हेलो भन्दैछ। ल साथीहरू, म चाहिँ कपडा सपडा चेन्ज गरेर पनि केस पनि भिजेछ है, अनि सुकाउनलाई यसरी कोरेर आएको छु। अब चाहिँ साथीहरू काम कहिले सक्दैन केटी मान्छेको घरमा, विशेष गरी त है कहिले सक्दैन। म चाहिँ फेरि यहाँ त्यो हिजोको मकै थियो नि त, त्यो हिजो खाइसकिएन, यो छोराले एउटा चाहिँ यस्तो गरेर खाएछ हेर्नु न, नानीहरूको खुवाइ है। अरू चाहिँ यहाँ यिनीहरू चाहिँ छोडाएर यसले मजाले भुटेर चिया यो भुटेको मकै खाने हो है साथीहरू। कसलाई मनपर्छ हो साथीहरू हजुरहरूलाई यो पकाएको मकै भुटेको कसलाई मनपर्छ? मलाई चाहिँ लास्टै मनपर्छ है साथीहरू। भन्नुहोस् के भयो? वा मकै मनपर्छ? के ल्याउनु भयो? अनुहार त्यो पोतेको दानहरू पो रहेछ कहाँबाट। ल मम्मी अब काम गर्छु ल। अब यसलाई चाहिँ मजाले यसरी के अरे यो छुरीले चाहिँ यस्तो गर्नुपर्छ है छोरा।
मम्मी,
हजुर।
अब अघि पनि खाजा खाए, अब यो पनि खाजा खाने नै।
अनि तिमीहरूले स्कुलमा पो खाजा खायौ त, अब हामी बाबाहरूले त खाएको छैन, यो भुटेर खानु पऱ्यो नि त खाजा।
ए खाएको छैन।
खाएको छैन नि बाबाले, मम्मीले खाएको छैन, अनि कान्छाहरूले खायो।
2, 3, 4, go.
1 2 3 go go, 1 2 3 go पो होला त, फोर त होइन होला है।
Go.
चिया बसायौ?
बसायो। बसायो।
बसाएँ भन्नुपर्छ, राम्रो प्रश्न नेपाली। बसायो भनेको त के भनेको त्यो? त्यो प्रश्न नेपाली होइन नि त।
मम्मी बसायो मलाई।
हेर्नुहोस् है साथीहरू, यस्तो भएको छ, हेर्नु न यिनीहरू चाहिँ यस्तो भएछ र, हेर त एकैचोटि कति राम्रो देखिएको नि, हेर्नु न।
मम्मी मकै। साथी मेरो मकै। मम्मी साथी किन मक्का हेर्नु?
मकै हेर्नु, मम्मी छोराले हामी मिली मिली यहाँ छोडाउँदैछौँ है साथीहरू, भन्नुहोस्। मिली मिली मम्मीले सघाएको भन्नु, सघाउँछ है। अनि कान्छा त ज्ञानी छ नि, सघाउँछ। ल रेडी भयो है साथीहरू, पनि बसालिसके मैले। लु धुवा पनि आइसकेछ कराईबाट। अब यो यति राम्रो मकैलाई चाहिँ सट्ट लगाएर भुट्ने हो है त। अलिकति उ पो लगाइदिनु पर्यो, तेल पो लाउनु पर्यो साथीहरू। म त तेल लगाएको मिठो हुन्छ अरे है, जिब्रोको स्वादले फेरि। ल ओहो, अनुहारतिर आउँछ कि फर्केर। साथीहरू हेर्नुहोस् त, मैले चाहिँ तयार गरेर राखेको छु है। अब खाजा खाने मान्छेहरूलाई बोलाउनु पर्नेछ। मान्छेहरू कहाँ पुगेर के तयार गरेर राख्नु मात्रै भइसक्यो यहाँ, हेर्नुहोस् त। हो
भूमिकलाले फोन गरेको भन्दा नि माइजू, त्यो स्टोरी पो देखाएको नि।
बाबा त नखाने अरे। अनुग्रह चिया यहाँ छ ल, हस्। खाँदै राख्दै गर्नु न, कस्तो भएको छ भने
ए लु माइजू, अनि के चाहिँ भएको माइजू वास्तवमा चाहिँ?
हो, त्यो गएर बनाएर खानु मिठो छ।
मकै खान्छु।
खाऊ है खाऊ ल, अब गएर खानुपर्छ नि त।
ला माइजू, तपाईँलाई त ग्यास्ट्रिक पो त्यो बल्झायो कि के हो?
नचली बस्नु न, के भयो?
गुड, मिठो छ साथीहरू।
ए हजुर।
मिठो छ साथी, मलाई मिठो छ मकै।
ए
चिया खाने अनि खान्छ आधी त खान्छ, खानु खानु खानु।
ए ल हुन्छ। हुन्छ नि माइजू, मैले प्रार्थना गरिदिन्छु। अनि त्यहाँ भूमिकलाले पो त्यो स्टोरी हालेको रहेछ, अनि यसो सरोज भाइलाई अनलाइन देखेँ, अनि त्यही भएर कल गर्दा फेरि उठाएन भाइले। अनि
नपकाइ खाऊ है, नपकाइ झन्नै पकायो पोक्यो।
ए ल माइजू, एकदमै स्वास्थ्य शीघ्र लाभको कामना गर्छु माइजू।
नखाऊ है, खाऊ मजाले। मिठो भयो नि,
अनि प्रार्थना।
मिठो भयो।
मिठो भयो। ल खानुहोस् है, खानुहोस् ल।
अनि माइजू, खाजाहरू खानुभयो?
मकै मलाई खाजा खानु भयो।
खाजा खाएँ भनेको खाजा खानुभयो भन्छ हाम्रो मुन्टु।
ए ल है माइजू, ल समयमा।
ल साथीहरू, मिठो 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 मकै पनि खाइयो। मम्मीलाई धेरै धेरै धन्यवाद सदैव है, यति धेरै वास्ता गरेर पठाउनुहुन्छ है। कस्तो धेरै मिठो भएको क्या। फेरि यो आहुलको भन्दा चाहिँ साथीहरू लेकतिरको मकै चाहिँ एकदम मिठो हुँदो रहेछ क्या। अनि फेरि हाम्रो घर चाहिँ अलिक लेखमै पर्छ, हाम्रो घरदेखि झन् उँभो पनि लेक पर्छ। कति लाग्छ होला, 1-1.5 घन्टा है हिँडेर जानलाई। झन् त्यहाँको धेरै मिठो गुलियो हुन्छ, त्यहाँ त कसले दिने र है साथीहरू। ल साथीहरू, हामीले चाहिँ सबैजना खाजा नि खाइसक्यौँ। मेरो श्रीमान चाहिँ अलिक सन्चो हुनुहुन्न, हिजो अलिकति बाहिर निस्किनु पर्ने थियो, अनि अलिअलि पानीतिर नै रुच्नु भयो होला है, सुतिराख्नु भएको छ। अनि हामीले चाहिँ खाजा साजा पनि खाइसक्यौँ। ल साथीहरू, आजको भिडियो चाहिँ अब इन्ड गर्नुपर्ने बेला आइपुगेको छ। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? अनि साथीहरू, हजुरहरूलाई धेरै धेरै माया छ, सपोर्ट छ। आउने ब्लगहरूमा हामी भेट्दै नै गर्नेछौँ। आफ्नो ख्याल गर्नुहोला, विशेष गरी हिजो आज है धेरै झरी पानीहरू छ, गाह्रो छ होइन। अब कति ठाउँ त बाढी पहिरो पनि छ, कति धनजन कति मान्छेको क्षतिहरू भइरहेको छ है। अनि एकदम आफ्नो केयर गर्नुहोला, ख्याल गर्नुहोला है त साथीहरू। ल साथीहरू, आउने भिडियोमा भेट्नेछौँ है। बाई बाई साथीहरू, take care, see you soon.